लक्ष्मीप्रसाद देवकोटाको चाहिँ घर यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो क्लास चाहिँ यहाँ भएर चाहिँ यसरी।
जिन्दगी अर्को जिन्दगी सुन्दै अनि अलिकता।
ह्याप्पी गुरू पूर्णिमा 2025। आज चाहिँ विशेष गुरू पूर्णिमाको दिन। हाम्रो विशेष गरेर त हाम्रो गुरुलाई ह्याप्पी गुरू पूर्णिमा भन्न चाहन्छु र देश तथा विदेशमा हुनुभएका सम्पूर्ण गुरु गुरुआमा, शिक्षक शिक्षिका, सङ्गीत क्षेत्रमा रहनुभएका सबै गुरुवर्गमा मेरो फेरि पनि गुरु पूर्णिमाको धेरै धेरै शुभकामना। अहिले चाहिँ हामी एकाडेमी हाम्रो क्लासमा जाँदैछौँ र त्यसपछि फेरि हाम्रो गुरु नगेन्द्र विक्रम गुरुकोमा जानेछौँ। त्यसपछि मेरो हस्बेन्डले आफ्नो गुरुलाई पनि फेरि यहाँ पूजा गर्नुहुन्छ है।
ल ल, भिड छोड्नु, अलिक भिड छोडिदिनु ल।
हामी चाहिँ गुरुको घरमा आइपुगेको अवस्था छ। अहिले चाहिँ हामी घरमा, गुरुको घरमा आइपुगेको अवस्था छ। माथि भाइहरू पनि आइसकेको छ। अहिले चाहिँ हामी फाइनल्ली म उता गुरुलाई पनि पुजेर आफ्नो गुरुलाई, अनि अहिले हामी बसन्तको आफ्नो गुरुको घरमा आइसकेको छ। र यहाँ अगाडि चाहिँ लक्ष्मी, हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको चाहिँ घर यहाँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो महाकवि लक्ष्मीप्रसाद देवकोटाको घर हो, तर उहाँ चाहिँ हुनुहुन्न। उहाँको घर चाहिँ यहीँ छ, नजिक छ। यस्तो कतिले चिन्नुहुन्छ। प्र्याक्टिस चलिरहेछ।
यो बालिदिनु सबै अन गरिदिनु।
नमस्ते, नमस्ते भाइ। नमस्ते दाजु, नमस्ते फेरि पनि। हजुर, अघि नै आधीले गरिसक्यो। झोलाभित्र के छ? कसैको
भन्दा यो अरू हामीले त्यसरी हातमा दिँदा राम्रो होला हौ।
होइन, फेरि त्यो पनि हो, काम लाग्छ।
के छ? रेडी हुँदैछ होइन?
कति गर्नु परेन यो चाहिँ लगाइदिनु।
गुरु र गुरुआमाको लागि यो लगाइदिउँ, गुरुआमा गुरुको लागि।
यो के हो मेरो?
तयारी भइरहेको छ है साथीहरू, हामी चाहिँ यसो भेटघाट भइरहेको छ।
गुरुको लागि। अनि यो विधिगत रूपमा हाम्रो लामा
राम्री मान्छेहरूलाई स्वागत छ ल।
हातबाट यो सुरु हुन्छ।
नमस्ते, धन्यवाद तपाईँहरूलाई पनि आइदिनु भइरहेछ।
हस्, thank you तपाईँलाई पनि एकदम सन्चै।
कति अस्ति भेट
तपाईँ सन्चै हुनुहुन्छ हो नि?
भ्लग चाहिँ बनाउनु पाइनँ किनकि हामी
केही छैन, भेटेको बेली गरौँला नि होइन, समय हुँदाखेरि।
ल, यो छुट्टै तपाईँको।
यी राख्नु। तपाईँहरू समाइदिनु। मेरो भिडियो चाहिँ कसले बनाउनु पर्छ यो अलिकति।
बाबा।
यही घरको सदस्यलाई दिनुपर्छ। तपाईँले बनाइदिनु। म माइक होइन, यस्तो माइक
यहाँ चाहिँ गुरु पूजाको लागि तयारी हुँदैछ।
सबै घुमाएर यहाँ बत्ती त आएको छैन, ए, उता रहेछ।
नमस्ते।
दुईजनै बराबर रहेछ है। हजुर। धेरै धेरै धन्यवाद।
कता जाने?
प्लिज दाइ, दाइले थोरै उद्घोष गर्नु।
उहाँलाई बोलाउनु।
लामा गुरुलाई चाहिँ उद्घोष गर्नु बोलाउनु न।
ल ल, सबै यसरी यसरी बसौँ होइन गुरुजी?
जसरी सजिलो हुन्छ।
यसरी साइडमा।
बहिनी यता आएर खिच्नुहोस् ल। भाइ पनि हुनुहुन्छ, एकदम शुभको
एउटै मन्त्र राखौँ न,
हो ल जसले सबैले गर्दा हुन्छ
एउटै त हो नि। पूजा गरेको जसले
हस्, तपाईँ पनि त्यहाँ बस्नु न।
कि होइन, उहाँ भएपछि त हिसाब क्लियर भइसकेको छ।
हो त्यहाँ, यहाँ बस्नु न, यहाँ माथि बसिदिनु।
गुरु नागेन्द्र विक्रम राईज्यू र त्यसै गरी सबै यस बाँसुरी वादक सबै विद्यार्थीहरूमा म खेम्बो मिकमर लामाको तर्फबाट शुभ बिहानीको हार्दिक नमस्कार साथै न्यानो अभिवादन टक्राउन चाहन्छु। आज साँच्चीकै गुरू पूर्णिमाको दिनमा तपाईँ हामी सबैजना गुरुको निवासमा हामी आगमन भइसकेको छ। त्यसले गर्दाखेरि यो एउटा गुरु र चेलाको चाहिँ हाम्रो एउटा सम्बन्ध हो। त्यसले गर्दा हामीले एउटा गुरुलाई एउटा सम्मान कसरी गर्ने र के हो भन्ने हिसाबले विगतको अब भनौँ न वर्षौँदेखि हामीले मान्दै आइरहेको छ। र मलाई पनि आज यस एउटा चाहिँ सुवर्ण अवसर यो एउटा चाहिँ गुरू पूर्णिमाको दिनमा म आउनु पाउँदा म पनि एकदमै भाग्यमानी ठानेको छु। र यो काम सुरुवात गर्नुभन्दा अगाडि सबैजनाको सहमतिमा मैले पाठ चाहिँ सांस्कृतिकमा भगवान् गौतम बुद्धले हुन त धर्मको कुरा सबै सम्मान छ, सबैले एकाअर्काले हामीले मान गर्नैपर्छ, तर भगवान् गौतम बुद्धले एउटा सांस्कृतिकमा वाचन गर्नुभएको छ। यो एउटा मन्त्रले यो छ लोकको देवलोक, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक, त्यसै गरी नरकलोकमा भौतिरहेको सर्व प्राणीको हितको निम्ति यो मन्त्र हामीले वाचन गर्न सक्यो भने हाम्रो मनमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको चाहिँ कामना हुने रहेछ। यो एउटा मन्त्रबाट अब म सुरुवात गर्न चाहन्छु। योभन्दा अगाडि हामीले जस्तै म यो क्लासमा जोडिएर 4 महिना लगभग भयो, यसमा गुरुले धेरै प्रकारको ज्ञानहरू दिनुभएको छ। यो बाँसुरी वादक, बाँसुरी यो चाहिँ सिकाइमा चाहिँ मेरो जीवनमा पहिलो, अब भनौँ न पहिलो एउटा चाहिँ पढाक भनौँ न होइन, पहिलादेखि अलिअलि चाहिँ आउँथ्यो, तर कसरी सिक्ने भन्ने एउटा चाहिँ यो तरिका चाहिँ मैले परम पूजनीय अब आदरणीय गुरु नागेन्द्र राईसँग मैले चाहिँ उहाँको दर्शन पाएँ, उहाँबाट के कुरा सिकेँ। म अब एउटा मात्रै 1 मिनटभित्रमा अलिकति कुरा गर्न चाहन्छु। मेन कुरा चाहिँ गुरुले दिनुभएको कुरामा सही दृष्टिकोणबाट हामीले हेर्नुपर्ने रहेछ, कसरी हामीले अगाडि बढ्ने। त्यसै गरी 2 नम्बरमा सङ्कल्प। बाँसुरी हामी सिक्ने मात्र होइन रहेछ, सङ्कल्पको साथमा हामीले सिक्न पायो भने भोलिको जीवन उज्यालो हुन्छ कि भन्ने रहेछ। तेस्रोमा सही मार्ग। बाँसुरीमा पनि एउटा खुट्टा टेक्ने एउटा चाहिँ तरिका रहेछ नि, कसरी हामी टेक्ने, त्यो मार्गले चाहिँ हामीले कसरी अपनाउने भन्ने कुरा रहेछ। त्यसै गरी चौधौँमा सही बाणी। गुरुले जस्तै 5 बजीदेखि 7 बजीसम्म उहाँले यो तरिका छ है, यसरी बजाउनु पर्छ, यो तरिका यसरी गयो भने हामीले चाहिँ जाने रहेछ भन्ने तरिका उहाँले सिकाउनु भएको छ।
लोटा लडाइन्छ,
त्यसै गरी पाँचौँ नम्बरमा सही आजीविका।
त्यसले लोटा लडाउँछ।
यो अब हामीले कसरी अगाडि बढाउने त, सिक्ने मात्रै हो कि यसलाई हामीले जीवनमा अब यसलाई सुन्दर रूपले अगाडि बढाउने कि भन्ने त्यसमा पनि हामीले भर पर्दो रहेछ। त्यसै गरी सही प्रयास, प्रयासै गरेन भने हामीले जान्दै नजान्ने रहेछ नि होइन। प्रयास छ भने तपाईँको चाहिँ राम्रोसँग अगाडि बढ्न सक्ने रहेछ।
सही पनि प्रयास।
हो त्यसै गरेर मैले पनि अब बिहान बेलुका 1 घन्टा आधी घन्टा टाइम पाउने बेलामा प्रयास गर्छु। हिजोको दिनमा भन्दा आज अलिकति केही परिवर्तन आएको हो कि भन्ने चाहिँ मलाई पनि लागेको छ। त्यसै गर्दा अब सातौँ नम्बरमा स्मरण। गुरुको एउटा ज्ञान गुणको कुरा छ, हामीले स्मरण राख्नुपर्छ। हामीले यो स्मरण छैन भने भोलिको दिनमा जस्तै अब मेडिटेसन गर्दाखेरि कुनै पनि जीवनमा हामी टाढा, कहिले हिमाल, कहिले तराई, कहिले पहाडमा, कहिले उकालो, कहिले चाहिँ ओह्रालो, कहिले शान्ति, कहिले सुख, यो बेलामा हामीले के गर्नु पऱ्यो भन्दाखेरि अन्तिममा साधना पनि गर्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि यो 8वटा कुरा चाहिँ मैले राख्दै अब भने यो एउटा चाहिँ प्रार्थना सानो, यसलाई म 3 चोटिसम्म यसलाई चाहिँ म दोहोऱ्याउँछु। त्यसपछि अब हामी सबैजना हुनुहुन्छ होइन, सँगसँगै हामीले अब गुरुको यो प्रार्थनाले चाहिँ उहाँले विगतको समयदेखि गरिरहनु भएका अहिलेसम्म गरिरहनु भएको छ। अब यसो हेऱ्यो भने मैले युट्युबमा हेर्दाखेरि 23,000 गीतभन्दा बेसी त्यस्तो गीतमा चाहिँ उहाँले स्वरहरू दिनुभएको रहेछ। र 2000 50 साल कि 51 सालदेखि उहाँ एसएलसी पछाडिदेखि उहाँको यो जीवनयात्रा अहिलेसम्म निरन्तरता उज्जवल जीवन लागिरहेको 59 सालमा देखिरहेको छ।
59देखि।
त्यसले गर्दाखेरि मेरो आफ्नो तर्फबाट चाहिँ उहाँको जीवन अझै पनि सुख रहोस्, समृद्धि रहोस्, उत्तरोत्तर प्रगतिको कामना गर्दै अब भने यो पाठलाई म अगाडि बढाउन चाहन्छु। नमो रत्नत्रयाय नमो अर्यज्ञान सायगाय बेरोइन्सान वहराजाय तथागताय अरहन्ते समे सम्बुद्धाय नमो सर्वै तथागतभ्यो अरहतेभ्यो सम्ये सम्बुद्धभ्यो नमो अर्य अवलोकिते राय बोधिसत्त्वाय महासत्त्वाय महाकरुणिकाय तान्धाओ दर दर तिरि दिरि दुरुन्दु टिओ टी चाले चाले प्राय चाले प्राय चाले कुसुमे कुसुमे वारी मिले चितिन्जो अनयसो नमो रत्नत्रयाय नमो अर्यज्ञान सागराय बेरोचा वरजय तथागताय हते समे सम्बुद्धाय नमो सर्व तथागतभ्यो अरहते सम्य सम्बुद्धभ्यो नमो अर्य अवलोकित राय बोधिसत्त्वाय महासत्त्वाय महाकरुणिकाय थायो दर दर तिरि दिरि दुरुन्दु टिओ टी चले चाले प्राय चाले प्राय चाले कुसुमे कुसुमे वारी मिली चिति जोलाम गुण सोहाय नमो रत्नत्रय याय नमो अर्यज्ञान सागराय बिरोज वहरजय तथागताय अरहते समे सम्बुद्ध नमो सर्व तथागतभ्यो अरहतेभ्यो सम्यक।
आज दिनुपर्ने खास छैन, नदिनु भन्छ होइन। कैलाशको बारे भन्नुपर्दा ऊ पनि मेरो गाउँले भाइ, हामी सँगै एउटै स्कुल पढेको। कविन्द्रलाई चाहिँ मैले देखिनँ स्कुलमा, ऊ अलिक पछिकै भयो। अनि त्यही कठिन छ। अनि कोठा खोज्दै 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 जाँदाखेरि कमल पोखरीमा एक ठाउँमा कोठा पाएँ। म बाँसुरी बजाउँछु भनेर अनि दिनुभयो। अनि त्यसो त हामी गाउँदेखि नै बजाउने, कैलाश पनि हामी त्यहीँ भेट भएको थियौँ। र आफ्नो दुःखले गर्दाखेरि उसले पनि पेन्सन चाहिँ होइन, उपदानसम्म विदेशमा पायो। अनि त्यसपछि बाँसुरीले गर्दाखेरि नै अर्को एकजना हुनुहुन्छ सरोजजी, उहाँ जागिरै छोडेर बाँसुरी बजाउनु भएको, त्यस्तो उदाहरण पनि छ होइन। अनि कैलाश पनि अत्यन्तै बाँसुरी गाउँदेखि नै राम्रो बजाउने, अहिले पनि धेरै राम्रो बजाइरहेको छ। अब संसारमा जतिजना बाँसुरी बजाउने भयो त्यति खुसी हुन्छ, किनभने हाम्रो फ्यामिली जति बढ्यो त्यति राम्रो। अनि कैलाशले धेरै राम्रो बजाइरहेको छ, सबैजनालाई न्युज होइन र सम्प्रेषण पनि सामाजिक सञ्जालमा त्यो जसले सिकेको छ उसले मात्र गर्न सक्छ होइन। धेरै प्रगति कामना, संसारको रङ्गमञ्चमा बजाएको सबैजनालाई।
आज बर्थडे हो।
हामी त गीतहरू सुन्दै अनि अलिकता भावुक गीतहरू सुन्दै रेडियोमा त्यस्तै बज्थ्यो अनि सुन्दै आएको। आऊ बसन्त, तिमीलाई पनि भेट लाग्नु अप्ठ्यारो।
भाउजू।
अनि
हस् हस्, हुँदैन, ठिक छ।
जिन्दगीको एक प्रकारले विवाह पछिको जिन्दगी अर्को जिन्दगी रहेछ। अनि त्यसमा चाहिँ नि मेरो श्रीमतीले अब हामी एउटै फिल्ड भएकोले पनि हामीलाई सजिलो बन्नको लागि मद्दत गर्ने सजिलो हुने रहेछ। त्यस्तै हाम्रो।